Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। र दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका रमाइलो र सँगसँगै उहाँहरूको जीवनको सफलता र सङ्घर्षका कुराकानीहरू हामी गर्दै आइरहेका छौँ। यसै क्रममा आजको एपिसोडमा पनि म एकजना एकदमै साहसी र सङ्घर्षशील महिलाको साथमा उपस्थित भइसकेको छु र आजको गेस्ट को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि भर्खरै मात्र यहाँहरूले प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले कार्यक्रम ज्ञानटी प्रेजेन्ट्स चिया गफ म सुषमा लामाको साथमा हेरिरहनु भएको छ। एभ्री ट्युजडे एन्ड वेडनेसडे यहाँहरूले मेरो साथमा हेर्न सक्नुहुनेछ। वेल, आजको गेस्ट एकदमै स्पेसल हुनुहुन्छ किनभने उहाँले सानो उमेरदेखि नै एउटा लेडिज भएर पनि आफू एउटा इन्डिपेन्डेन्ट हुनुपर्छ र सँगसँगै हामी अरूको भरमा पर्नुहुन्न, आफूले पनि केही गर्नुपर्छ है नेपाली नागरिक भइसके पछाडि र स्पेसली छोरी मान्छेले पनि केही गर्नुपर्छ र आफ्नो खुट्टामा उभिनुपर्छ र आफ्नो एउटा अस्तित्व चाहिँ हामीले बनाउनु पर्छ भन्ने एउटा उद्देश्यको साथमा उहाँ लागि पर्नुभयो र आजको दिनसम्म आउँदाखेरि उहाँले थुप्रै इभेन्टहरू अर्गनाइज गरिसक्नु भएको छ। एएमएस अवार्ड, त्यसै गरी भर्खरै मात्र सम्पन्न भएको एभरेस्ट टुरिज्म अवार्ड पनि उहाँकै संयोजकत्वमा, उहाँकै लिडरसिपमा यो कार्यक्रमहरू सम्पन्न भएको थियो र उहाँ हुनुहुन्छ, उहाँले थुप्रै म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ, कतिपय गीतहरू पनि उहाँले लेखिसक्नु भएको छ। अब थुप्रै भनौँ न यो इन्डस्ट्रीमा चाहिँ उहाँले आफ्नो योगदान दिइसक्नु भएको छ र साथसाथमै उहाँले साइड बाई साइड अन्य बिजनेसहरू पनि गरिरहनु भएको छ। उहाँको जीवनका सङ्घर्ष र सफलताका कुराकानीहरू आज हामी कोट्याउनेछौँ कार्यक्रम चिया गफमा। उहाँ हुनुहुन्छ एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्ट कम्पनीका चेयरम्यान, एक्टर, मोडल तथा अन्टरप्रेनर हुनुहुन्छ सत्यकला तामाङ लामाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सत्याजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
ओके, चिया पिउँदै गफ गरौँ है त फर्स्टमा।
हस्,
Cheers. Okay, thank you so much. एकदमै व्यस्त समय थियो तैपनि मेरो निम्तोलाई स्वीकारेर हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद मलाई यहाँ बोलाउनु भएकोमा।
ओके सत्या, तपाईँलाई अब म एउटा फर्स्ट क्वेसन चाहिँ सोध्छु होइन, पहिला हामी हेर्दाखेरि र अहिलेमा होइन कति धेरै चेन्जेस के, यति धेरै फिट हुनुभएको छ पहिला देख्दाखेरि भन्दा। यो कामै कामको दौरानमा आफूलाई फिट राख्नको लागि चाहिँ टाइम कसरी निकाल्नु भयो तपाईँले?
अलिकति त्यतिखेर चाहिँ म बेबी पनि सानै थियो, त्यही भएर अलिक घरमा धेरै खानपिन पनि धेरै हुन्थ्यो, त्यो भएर मोटी पनि थियो। अहिले चाहिँ म बिहान बक्सिङ जिमहरू पनि गर्छु, सँगसँगै अहिले समय आफूलाई पहिला जसरी दिन पाएको छैन, त्यो भएर पनि हो कि।
ओके, भने पछाडि एउटा महिला होइन जब चाहिँ बच्चा आफ्नो लाइफमा आइसके पछाडि चाहिँ कति कुराहरू चेन्जेस हुँदो रहेछ त?
हजुर हजुर, हरेक कुराहरू चेन्ज नै हुन्छ। अब पहिला बच्चा नहुँदाखेरि एउटा आमा नबनाउन्जेल आमा भनेको महत्त्व के हो, बच्चाको महत्त्व हरेक कुरा हामीले बुझेको हुँदैन। आमाहरूले त भन्नुहुन्थ्यो भोलि पर्सि तिमीहरू आमा बनेपछि थाहा हुन्छ। जब हामी आमा बनिसकेपछि त्यो कुराहरू आफूले भोग्दै गएपछि हरेक कुराहरू त्यहाँबाट चाहिँ सिकिँदै थाहा हुँदै जाँदो रहेछ।
भने पछाडि बेबी आइसकेपछि जिन्दगीमा धेरै परिवर्तनहरू आए।
हजुर हजुर,
बेबीलाई देख्दा चाहिँ के कुराको याद आउँछ एकदमै हुन्छ नि, के कुरा चाहिँ इन्सपायर हुँदो रहेछ बेबीलाई देख्दाखेरि चाहिँ?
यस्तो हुँदो रहेछ, बाबु भइसकेपछि चाहिँ आफ्नो लागि भन्दा नि बाबुको लागि नै हामीले गर्नुपर्छ है। बाबुको लागि, अनि एउटा त आफ्नो लागि भन्दा नि अझ समाजको लागि केही, अब म केही समाजको लागि गर्छु भनेर सानैदेखि गर्दै आएको पनि हो र केही देशको लागि गर्नुपर्छ, समाजको लागि आफूले। र हामी जस्तै युवा पिँढीहरूलाई चाहिँ आफूबाट आफूले गरेको जानेको कामहरूबाट उनीहरूले नै हामीबाट सिकोस् भन्ने हुन्छ नि, हरेक चिजहरू त्यसरी परिवर्तन हुँदै जाँदो रहेछ।
ओके ओके, भने पछाडि जे होस् सानैदेखि चाहिँ त्यो इन्सपायर थियो र झन् बाबु भइसकेपछि अझ बढी मोटिभेसन चाहिँ मिल्दो रहेछ होइन?
हजुर हजुर हजुर
अब जस्तो भनौँ न, सत्यले भन्नुहुन्छ कि सानैदेखि मैले चाहिँ जिन्दगीमा केही गर्नुपर्छ भन्ने कुराहरू चाहिँ राख्नु भएको थियो नि त।
हजुर
जस्तो मैले चाहिँ जिन्दगीमा चाहिँ मैले केही गर्नुपर्छ, आफू मात्रै होइन कि मैले मेरो समाज र देशको लागि पनि गर्नुपर्छ। किन घरको इन्भाइरोमेन्ट नै त्यस्तो थियो कि लाइक भनौँ न के कुराले इन्सपायर गर्यो कि मैले ठुलो भएर केही न केही चाहिँ यो समाजको लागि देशको लागि गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो खालको भयो?
घर फ्यामिलीमा त मेरो बाबा पनि किसान खेती नै हुनुहुन्छ, मम्मी पनि खेती किसान नै हुनुहुन्छ, दाइ चाहिँ पोलिटिकलमा हुनुहुन्छ, अनि अन्य दाइहरू त बाहिर हुनुहुन्छ।
अह। ओ ओके। अह।
त्यस्तो वातावरण त थिएन, मतलब हामी पोलिटिकल फ्यामिलीबाट नि बिलोङ त गर्दैन।
अह।
तर मेरो दाइ चाहिँ खेलाडी हुनुहुन्थ्यो, उहाँ पनि खेलाडी हुनुहुन्छ।
अह।
अनि दाइले खेलाडी भइसकेपछि हाम्रो चाहिँ पहिला पहिला चाहिँ हुन्थ्यो नि, सानोमा चाहिँ मुभीहरू देख्नलाई पनि 3 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो कि।
ओरिजिनली कहाँबाट हुनुहुन्छ अरे सत्य?
सोलुखुम्बु मेरो, सोलुखुम्बुबाट हो।
सोलुखुम्बुबाट है। भनेपछि आफ्नो चाइल्डहुड चाहिँ अलिकति गाह्रै थियो तपाईँको?
त्यस्तो गाह्रो त थिएन, हामी खेती किसानै गरे पनि त्यस्तो के भन्छ गाह्रो फ्यामिलीबाट चाहिँ होइन। तर
अह, मतलब भनेको सुविधाहरूको हिसाबमा चाहिँ।
सुविधाहरूको हिसाबले चाहिँ हामी अब त्यतिखेर भनेको टिभी यदि हेर्नलाई चाहिँ हामी 3 घन्टा त्यस्तै।
अँ,
मैले स्कुल पढ्दाखेरि पनि हामी 1.5 घन्टा हिँडेर पैदल हिँडेर नै पढे हो।
1.5 घन्टा?
हजुर, 1.5 घन्टा हिँड्नु पर्थ्यो।
आमामा, थकाइ लाग्दैन थियो भने 1.5 घन्टा हिँडेर गएर त पुरै।
अनि 1.5 घन्टा गर्दाखेरि नि अझ बिहान घाँस दाउरा गरेर अनि हामी स्कुल जान्थ्यौँ। 10 बजी पुग्नु पर्थ्यो नि त, 1.5 घन्टा भनेपछि हामी 8:30 बजी हिँड्थ्यौँ घरबाट,
अनि कति बजी उठेर घाँस दाउरा गर्न जाने त?
4 बजे।
4 बजे?
हजुर। अनि तब म 2 क्लास पुगेँ। 2 क्लास पुगिसकेपछि मलाई दाइले गेम जोइन गर्नुभयो। गेम जोइन गरिसकेपछि म अलिकति बाहिरको माहौलहरूमा अन्य कुरामा अलिकति सानैदेखि म चटपट चटपट थिएँ कि, अलिक चटपट यति यतिको।
अह।
अनि त्यो भइसकेपछि सानोबाट चाहिँ मलाई अलिकति सानैबाट म पुलिस अफिसर बन्छु भन्ने सोच थियो नि त मलाई सानैबाट के। सबैले तिम्रो चाहिँ एम के छ भने म पुलिस अफिसर बन्छु भन्थ्यो।
ओ।
अनि त्यो बन्नलाई त गेम खेल्नुपर्छ, तिम्रो त यो हाम्रो त छैन भन्ने हुन्थ्यो नि त हामी सासानोको साथीहरूमा।
अह। अह।
त्यो भइसकेपछि दाइ चाहिँ अलरेडी खेलाडी हुनुहुन्थ्यो मेरो, तर त्यतिखेर दाइ काठमाडौँ
के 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 खेल्नुहुन्थ्यो दाइ, कराते या ताइक्वान्डोको?
तेक्वान्दो प्लेयर हुनुहुन्छ।
अह।
अनि त्यहाँबाट दाइले गेममा जोइन गर्नुभयो। गेममा जोइन गरिसकेपछि म गेममा निरन्तर दिएँ। दिइसकेपछि अनि जिल्लाबाट काठमाडौँ ल्याएँ। काठमाडौँ ल्याइसकेपछि काठमाडौँमा जितेपछि मलाई पहिलो गेमको लागि मलेसिया पेना लग्नुभयो।
पेनाङमा?
हजुर, लगेपछि मैले जितेर आएँ।
ओ ओके।
जितेर आइसकेपछि हजुर मैले देश हजुर
ए, उहाँ पनि जितेर आउनुभयो? वाउ, ताइक्वान्डोबाटै जित्नुभयो।
जस मैले 13वटा कन्ट्रीमा खेल्दाखेरि चाहिँ 13वटा कन्ट्रीमा खेल्दाखेरि मैले देशको लागि मेडल ल्याएको भनेको मैले 9वटा देशबाट त ल्याएकै छु, ल्याएको।
Wow, that's a great thing.
अनि त्यो भएको भएर त्यहाँबाट चाहिँ ती माहौलहरूबाट त्यहाँबाट मेरो पढाइ पनि 8 क्लाससम्म सोलुमा भयो भने 8बाट यता चाहिँ यतै काठमाडौँमै भयो।
See, 9, 10 चाहिँ काठमाडौँबाटै गर्नुभयो।
हजुर, 9, 10 काठमाडौँमा भयो।
अह।
अनि त्यहाँबाट हुँदै जाँदाखेरि बिस्तारै अब गेमहरूबाट इत्यादिबाट म सोसल मिडियाहरूतिर इत्यादितिर एक्टिभ हुँदै गयो।
एक्टिभ।
गइसकेपछि विभिन्न चाहिँ नि अग्रज दिदी दाईहरू बिजनेस व्यवसायको सबैजनासँग जोड्यो। जोडिसकेपछि मलाई झन् उहाँहरूबाट सिक्ने मौका पायो। तब मलाई त्यतिखेर चाहिँ के लाग्थ्यो भने नि, म जन्मेको जिल्लामा चाहिँ हाम्रोमा चाहिँ रोड पुगेको थिएन कि, प्लेन जानु पर्थ्यो, काठमाडौँ हिँडेर आउनु पर्थ्यो जिरी हुँदै पहिल्यै।
अह। जिरी हुँदै हिँडेर। अँ।
जब राजा हट्यो तब त गएको नि हाम्रोतिर रोड। अनि तब चाहिँ रोड आयो, अहिले पछि पो रोड आयो त, नत्र त हिँडेर म आउँदाखेरि नि जिरीबाटै हिँडेर आएको, प्लेन पाउँदैन थियो नि त मौसमको कारणले। सोलुमा फेरि प्लेन जानलाई मौसम हावा इत्यादिको हुन्थ्यो मौसम कारणले।
अँ, हरेक कुरा। अँ।
अनि त्यो भएर जिरीबाटै हिँडेर आउँथेँ म।
कति दिनमा आइपुगेको थियो जिरीदेखि यहाँ आउँदाखेरि?
जिरीसम्म 3 दिन लाग्थ्यो सोलुदेखि आउन, हिँडेर रात दिनै हिँड्नु पर्थ्यो।
आमामा,
अनि जिरीबाट चाहिँ एक दिनमा यहाँ आइपुग्थ्यो गाडीमा। जिरीबाट त गाडी आउँछ नि त, गाडी आउँछ नि त, 3 दिन 4 दिन लाग्छ नि त हिँड्दै हिँड्दै।
जिरीदेखि चाहिँ गाडी भनेपछि 3 दिन हिँडेर जिरीसम्म आइयो। बाबा,
हामी रातमा बास बस्दै आयो भने पनि चाहिँ 4 दिनमा आइपुग्छ। तर हामी चाहिँ 2 नाइट चाहिँ बास बसेन कि, जिरी आइपुगेर चाहिँ बास बसेन।
कन्टिन्यू हिँड्दाखेरि जङ्गल त्यस्तोहरू पनि बाघ भालुको डर हुँदैन थियो?
कन्टिन्यू जङ्गलै जङ्गल हिँड्नु पर्थ्यो। साथीहरू पनि हुन्थ्यो नि त, त्यहाँबाट हिँड्ने मान्छे कति धेरै हुन्थ्यो।
ए, भन्छ किनभने अब प्रायः त्यो अवस्थै हिँड्नु भएपछि अनि धेरैजना हिँड्ने चाहिँ हुन्थ्यो, रात दिनै हिँड्ने।
हजुर, जाने बाटो नै त्यही हो। अनि त्यसरी हिँड्थ्यौँ क्या, त्यसरी हिँडेर आउँथ्यो।
बा।
अनि पछि अब म काठमाडौँ बस्न थालिसकेपछि बिजनेस व्यवसायहरूको हरेक कुराहरू सिकेपछि चाहिँ मैले चाहिँ के तब चाहिँ मलाई के भयो भने नि, मलाई त्यतिखेर चाहिँ देशको लागि नै गर्नुपर्छ भन्ने चाहिँ आएन, बच्चा पनि थियो।
अँ।
अनि मेरो जिल्लाको लागि चाहिँ गर्नुपर्छ, मैले अब गाडी ल्याउनुपर्छ हुन्छ नि, बाटो ल्याउनुपर्छ, त्यो टाइपको चाहिँ आउँथ्यो क्या मलाई, त्यो टाइपको चाहिँ आउँथ्यो।
ए, त्यतिखेर। My God. अँ अँ
अनि जुन हामी जसरी हिँडेर गएको, कतिको त जुत्ता चप्पलहरू कति फ्यामिलीबाट बिलोङ गरेकोहरू त हुँदैन नि त, उनीहरू सबैजनालाई चाहिँ म कपी किताब, त्यो सरहरूले हामीलाई कति बेसकन कुट्थ्यो क्या, अहिले पो कुट्न पाउँदैन, त्यतिखेर त कुट्थ्यो नि त, जुत्ता च्यात्यो भने नि कुट्थ्यो, त्यो किन लायो त्यो भन्ने हुन्थ्यो नि त।
अँ अँ
त्यो देख्दाखेरि चाहिँ म सबैलाई किनिदिन्छु भन्थेँ कि उनीहरूलाई भन्थ्यो पनि कि नि त्यसरी भन्थ्यो, बच्चा पनि भन्थेँ म।
बच्चामा त्यस्तो भन्यो। अहिले अब तपाईँ त अब सक्षम भइसक्नु भएको छ नि होइन, आफ्नो गाउँठाउँमा जुन त्यो बच्चामा एउटा कमिटमेन्ट गर्नुभएको थियो त्यो अहिले पुरा गरिरहनु भएको छ कि छैन?
हजुर मैले गरिरहेको छु नि स्कुलहरूमा।
हो,
जस्तो कि मैले यो कामहरूबाट पनि जस्तै अब यो एएमएसबाट पनि कति इभेन्टहरू हुन्छ, इभेन्टमा हामीले प्रफिट भयो भने नि 60% त समाजको लागि नै गर्छु त्यहाँबाट, 60% नै छुट्छ, त्यो त हामीले पहिला नै कमिटमेन्ट गरेको हुन्छ, त्यो छुट्याएकै हुन्छ त्योबाट।
60% नै छुट्याइदिनुहुन्छ? ओहो, भने पछाडि त अहिले सोलुको मान्छेहरूले त तपाईँलाई त धेरै नै माया गर्नुहुन्छ होला, किन भन्दाखेरि होइन?
तर यस्तो भयो फेरि सोलुमा चाहिँ के भयो भने नि, म सानैदेखि फेरि यता आएँ नि त, आइसकेपछि आदि उही मतलब मेरो बाउ दाजुभाइको जेनेरेसनकोले चिन्ने भयो, अहिले आएको भाइ बहिनीहरूले त मलाई गाह्रो हुन्छ नि त फेरि।
अँ चिन्दैन चिन्दैन।
नाम चाहिँ सुनेको सत्यकला लामा सोलुको यो हो भनेर, तर कतिपयले चाहिँ किनकि म धेरै गाउँ गइनँ नि त, नगए पनि मैले सक्ने चाहिँ गरिरहन्छु। म काठमाडौँ अब चाहिँ फेरि सोलुमै मात्र गर्नुपर्छ भन्ने होइन, मैले कहाँ कहाँ चाहिँ हजुर जहाँ आवश्यक छ, जहाँबाट चाहिँ ल हामीलाई जस्तो कि अब कुनै चाहिँ क्यान्सर पीडित हरेक कुराहरू हामीसँग जोडिरहेको हुन्छ, तपाईँ फेसबुक पनि हेर्नुभयो भने पक्कै पनि देख्नु पनि हुन्छ होला।
अब चाहिँ ओभरअल जहाँ जहाँ आवश्यक छ। हो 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 हो,
हामीले सब जहाँबाट पनि सहयोग आएर हामीले गर्न सक्ने ठाउँमा गर्छौँ पनि र आनन्द लाग्छ पनि।
आनन्द लाग्छ है। त्यो यस्तो हुँदो रहेछ क्या तपाईँको, हामीले अरूलाई सहयोग गर्न पाउँदाखेरि चाहिँ त्यो लिन भन्दा पनि दिन पाउँदा चाहिँ बेसी खुसी फिल हुँदो रहेछ क्या मान्छेलाई, त्यो सन्तुष्टि हुँदो रहेछ नि त होइन।
हजुर
अब सोलुको चेली होइन, त्यहाँ त्यति सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, काठमाडौँमा सर्भाइभ हुनु त त्यति सजिलो त थिएन नि त।
हजुर हजुर थिएन
सुरुका दिनहरू कस्तो थियो तपाईँको सङ्घर्षका दिनहरू?
सुरुमा त। मलाई त नेपाली भाषा नि राम्रोसँग आउँदैन। अझ धन्न हामीलाई चाहिँ यस्तो थियो कि हाम्रो चाहिँ सोलुमा चाहिँ के छ भने नि, म जन्मेको ठाउँ चाहिँ तामाङ बस्ती हो, अनि त्योभन्दा उतापट्टिको दोस्रो बस्ती भनेको शेर्पा बस्ती छ होइन, अनि फेरि यताको बस्ती भनेको तामाङ, अनि पारीको बस्ती पनि तामाङै छ। अझ त
त्यहाँ नेवारहरू छेत्री बाहुनहरू पनि मिक्स होला नि?
पाउँछ तर अलि तल तल पाउँछ, त्यो चाहिँ आउलमा पाउँछ, हामी अलि लेक साइडको भयो।
अँ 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 अँ
अनि त्यो भइसकेपछि चाहिँ अझ मम्मी बाबाले हामीलाई चाहिँ नेपाली भाषा बोल्न जान्नुपर्छ भनेर हामीलाई स्कुल चाहिँ छेत्री बाहुन बस्तीको स्कुलमा हालिदिनु भयो क्या, मतलब ल्याङ्ग्वेजको हिसाबले।
ए ओके, जस ल्याङ्ग्वेज इम्प्रुभ होस् भनेर।
अनि त्यो भएको भएर मलाई काठमाडौँ आउँदाखेरि मलाई पनि शुद्ध आउँदैन, मलाई त अहिले पनि मैले ठ्याक्कै बोल्दाखेरि भोटेली ल्याङ्ग्वेज नै बोल्छ नि त।
अँ
हुन त मलाई यसमा कुनै लाज सरम चाहिँ छैन, किनकि मेरो यो अर्ग्यानिक हो, मतलब यो मेरै भाषा हो, मेरो संस्कृति हो, यसमा मलाई लाज मान्नुपर्ने कुरा चाहिँ छैन। आफ्नो भाषा संस्कृति अनुसारकै भेष अनुसारकै हो नि त त्यो।
हो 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 हो,
तर मलाई काठमाडौँ आउँदाखेरि चाहिँ त्यतिखेर राम्रो प्रष्ट चाहिँ नेपाली चाहिँ आउँदैन थियो।
आउँदैन थियो।
सुरुमा मलाई सिकाउने गुरु सञ्जय पोरिया भन्ने गुरु हुनुहुन्थ्यो, उहाँलाई सम्झिन पनि चाहियो। अहिले त उहाँसँग कन्ट्याक्ट नभएको नि लगभग 13-14 वर्षै भयो है फेरि।
गेमको गुरु।
हजुर, गेमको गुरु। अनि उहाँ र मेरो ठुलो बाबाको छोराले लिएर आउनुभएको थियो क्या मलाई काठमाडौँ चाहिँ पहिलोपटक। म त त्यतिखेर त 12 वर्षको थिएँ नि त, 12 वर्षको गेममा सेलेक्ट भएपछि आउँदाखेरि अनि ब्याग आफ्नो लुगाहरू पनि आफैले बोक्नुपर्ने हो नि त फेरि त्यस्तो।
यहाँ काठमाडौँ आउनु।
अनि बाटोतिर पसलहरू हुँदैन थियो है, अनि नभएपछि बाटोतिर यस्तो सुन्तला झुन्डरहरू हुन्छ नि, हामी टिपेर नि बोक्थ्यौँ कि खानालाई बाटोमा। अनि मम्मीहरूले घरबाट होटल नभेटुन्जेल चाहिँ जङ्गलको बाटो जाँदाखेरि भनेर रोटी तरकारीहरू के के बनाएर टिफिनमा प्याक गरेर पठाउनु भएको थियो।
ए त्यस्तो थियो है। हामीलाई चाहिँ अहिले सपना जस्तै लाग्छ कि, त्यो मुभी हेरे जस्तै लाग्छ कि त्यस्तो कुरा सुन्यो भने चाहिँ।
त्यसरी ला हामीले त तर मैले चाहिँ आएको बोकेर आएको थिएँ।
त्यो भोग्यो।
अनि त्यहाँबाट के भन्छ आएपछि हामी किन्जा आइपुग्यो फर्स्ट, होइन भण्डार हो कि किन्जा, भण्डार होइन, फर्स्ट तिनको दिन हामी किन्जै आइपुग्यो होला, किन्जा हो कि भण्डार, भण्डार किन्जा के के भन्ने ठाउँ हुँदै आउनुपर्छ, जङ्गल उकालो ओह्रालो भिरालो हुन्छ नि, केही घर एउटा नि नहुने ठाउँ हुँदै आउनुपर्छ।
अनि बाटो बिर्सिँदैन भनेको यही हो चाहिँ, ल काठमाडौँ जाने बाटो यही हो भनेर चाहिँ थाहा हुन्थ्यो कि केही त्यहाँ चिन्हहरू राखेको हुन्थ्यो, सिग्नल?
थियो त थिएन त्यो काठमाडौँ जाने मान्छेहरू त्यति फेरि सोलुमा सामानहरू पनि ढाक्रे हुन्छ नि, यस्तो बोकेर आउने, त्यसरी आउँथ्यो, त्यही बाटोमा लाइनै भेट्थ्यो नि त, किन्जा जिरीबाटै आउँथ्यो नि त सामानहरू पनि।
ए ए ए ए भनेपछि जस त्यहाँ हिँडिरहने मान्छेको चाहिँ त्यहाँ कमी चाहिँ हुन्न थियो।
हुन्न थियो, फ्लाइट कुर्नु पर्थ्यो, अनि फ्लाइट भएन भने त त्यो हुँदैन थियो।
अँ अँ
त्यही भएर गुरुहरूसँगै हिँडेर आएको थियो मेरो पहिलो फर्स्ट म त्यतिखेर चाहिँ 12 वर्षको थिएँ।
अँ अँ जस नेपाली
तर मेरो यहाँ काठमाडौँमा चाहिँ दिदी दाईहरू चाहिँ हुनुहुन्थ्यो काठमाडौँ।
नेपाली बोल्न नआउँदा चाहिँ सुरु सुरुमा गाह्रो भयो।
अनि त्यो मात्रै होइन, सुन्नु, अनि अर्को तपाईँ नहाँस्नु होला, जिरीबाट काठमाडौँ आउनुभयो होइन, अनि यो पुत्लाहरू हुन्छ नि, डल
अँ ए डमी डमी अँ
डमी डमी, अनि दाइले के मेरोमा ठुलो बाबाको छोराले जामा सामा लगाएको, कस्तो टोपी लगाएको, अनि दाइले के फोन निकाले, यस्तो साबुन जस्तो फोन दियो कि दाइको, अनि फोन निकालेर त्यही पुत्लाको अगाडि पुगेर, पुत्लाको अगाडि पुग्यो, पारिपट्टि चाहिँ पुत्ला थियो यतापट्टि, अनि सत्यकला आयो, तिमी कहाँ, तिम्रो लागि एउटा साथी बनाएको छ भन्नुभएको थियो कि दाइले बाटैदेखि है।
अँ ए अँ
अनि मैले त होला भन्ठाने नि त, मलाई के थाहा।
अँ
अनि ल यहाँ बहिनी आयो, ल तिमी आऊ त भने, ए पारी रहेछ, पारी जाउँ भने होइन, अनि यस्तो रहेछ कि पुत्ला चाहिँ नि, त्यो हात मिलाएको होइन।
अँ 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 डमी।
ए त्यो चाहिँ अनि पछि मैले फिल्मतिर हामीले हेरेको हुन्छ नि, त्यो डमी समातेपछि याद आएर
ए भनेपछि डमीलाई गएर हल्लो भन्न गएको।
हेलो त भन्न आउँदैन थियो, नमस्ते भनेर यसरी हात उसले हात दिएको रहेछ भनेर मैले चाहिँ मिलाएँ नि त, भरे त पुत्ला रहेछ कि।
डमी त्यो दाइले मजाक गरेको।
दाइले चाहिँ मजा गर्नुभएको कि, अहिलेसम्म पनि कुरा गरिरहनुहुन्छ दाइले।
छ्या। है।
मेरो पहिलो रमाइलो दिन चाहिँ त्यो थियो दाइले
अँ भने पछाडि हामीले मुभीहरूमा देखाउँछ नि पुत्लासँग गएर बोल्यो, त्यो एक्चुअली हुने रहेछ है बिचरा गाउँको मान्छेहरूलाई।
हुने रहेछ। फर्स्ट त हामीलाई गाउँ, किनकि सोलुतिर त त्यस्तो पुत्ला नै हुँदैन हजुर, हामीले त फिल्ममा मात्र देखायो नि त, तर रियलमा हेर्दाखेरि त्यो त मान्छे जस्तै देखाएको थियो, जामा सामा लगाएको है, टक्क चस्मा लगाएर यस्तो छत्रे टुप्पी के भन्छ त्यसलाई, यस्तो क्याप लगाएर राखेको थियो, यस्तो गरेर बसेछ।
अँ मान्छे जस्तै देख्छ नि। अँ भनेपछि क्याप लाएर अँ
अनि ल निशा बोल त भनेर भन्नुभयो क्या उहाँले, मैले त अनि होला भनेर नमस्ते भने नमस्ते फर्काउनु भएन, अनि हात मिलाउन भनेर चाहिँ हात मिलाएर
ए अँ छ्या कस्तो फन्नी इन्सिडेन्ट भयो। अब त्यो जो दाइले तपाईँलाई यो जोक मार्नु भयो नि, ठुलो बाबु छ, यो हाम्रो इन्टरभ्यू हेरिरहनु भएको छ भने यसले अहिलेसम्म सम्झिरहेको रहेछ भन्नुहुन्छ।
मेरो ठुलो बाबाको छोरा होइन, हिजो अस्तिको दिन पनि कुरा गर्दै थियो, तिम्रो त्यो साथी बिर्सिस भन्नुहुन्छ बेला सम्झी आउनुभएको बेला
भनेपछि पहिलो भेट नै डमीसँग फ्रेन्डसिप गराइदिनु भयो दाइले।
दाइले त्यही गर्नुहुन्छ थियो।
अब त्यस्तो मान्छे है, डमीलाई पनि मान्छे भनेर चिन्न नसकेर झुक्किएको मान्छे आज नेसनल इन्टरनेसनल लेभलमा होइन, तपाईँ अब भनौँ न नेपालका थुप्रै चर्चित कलाकारहरूदेखि लिएर राजनीतिज्ञ होइन, विशिष्ट ओहदामा बस्नुभएका व्यक्तित्वहरू र इन्टरनेसनल लेभलको चाहिँ उच्च ओहदामा बस्नुभएका व्यक्तित्वहरूसँग पनि ल्याएर तपाईँले काम गरिरहँदाखेरि चाहिँ त्यो सत्यकलालाई चाहिँ भनौँ न अब त्यो के डिफ्रेन्स पाउनु भएको छ?
हजुर हजुर,
हिजो चाहिँ पुत्लासँग पनि एउटा भनौँ न झुक्किएको मान्छे आज चाहिँ त्यो एउटा ठुल्ठुलो ओहदाको मान्छेहरूसँग बसेर काम गर्नु पाउँदाखेरि चाहिँ आफूलाई कस्तो महसुस हुन्छ?
मलाई यस्तो हो, जस्तो कि इन्टरनेसनल नेसनलमा काम गर्दा मैले भनेँ नि अघि, त्यो त मेरो 12 वर्ष बाल्यकालै हो नि त, त्यो त बाल्यकालै भयो नि त, 12 वर्षको बच्चा भनेको त ठुलो बच्चा त होइन, त्यो पनि भयो
अँ अहिलेको बच्चा त तपाईँको 5 वर्षको पनि झुकाइन उल्टो हामीलाई झुकाइदिन्छ, त्यो बेलाको चाहिँ थियो।
होइन। अहिले नै त्यो जेनेरेसनको बेलाको त थियो नि त, अहिले म 28 भनेपछि त कति वर्ष अगाडि भयो त्यो, भनेपछि त 10 वर्ष ए नै 20 वर्ष अगाडिको कुरा भयो नि त्यो त।
हो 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 अँ अँ अँ
भनिसकेपछि यस्तो जब मैले काठमाडौँमा पहिला थिएँ कि तब मतलब गाउँमा हुँदाखेरि नि हामीले पढेको स्कुल हामीले भोगाइ गर्दाखेरि चाहिँ मलाई केही गर्नुपर्छ, मतलब नेपाली भाषा पनि नजान्दा तर हामीले केही गर्नुपर्छ है, त्यो भावनाहरू थियो पनि।
अँ मनमा त्यो भावना चाहिँ आउँथ्यो।
अनि म मम्मी बाबासँग नि भन्थेँ पनि, दाजुभाइ मेरो त फेरि फ्यामिली एकदम ठुलो बिग छ, 7 दिदीबहिनी 5 भाइ दाजुभाइ मेरो घरमा, हजुर 12 जना हामी पोल्टीमै छौँ।
अँ 7 5 12 जना बा एउटा टिमै रहेछ नि त नि। अँ
हजुर म पाँचौँमा पर्छ छोरीमध्येमा, म मुनि दुईवटा बहिनी दुईवटा भाइ छ।
अँ अँ
अनि त्यहाँबाट केही गर्नुपर्छ भन्ने चाहिँ माइली दिदी र म चाहिँ अलिकति चाहिँ पहिल्यैदेखि अलिक एक्टिभ घरमा नि के, अलिक एक्टिभ, कोहीले केही भन्यो भने नि हुन्छ नि नडराउने टाइपको के नि, हामी नडराउने।
अँ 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 अँ
अनि पहिला त्यतिखेर भनेको हामीले अलिअलि सम्झिन्छ मुख्य त्यस्तो के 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 भन्ने हुन्छ नि त गाउँघरमा त, अलिकति त्यस्तो जमदार समदार के के, हामी चाहिँ अब मेरो चाहिँ मावलामा चाहिँ जमदारहरू हुनुहुन्छ कि, अनि हामीले त्यसकै नाता नातिनी पनि भनिन्छ।
अँ मुखियाहरू र जमिनदारहरू। अँ अँ
अनि सँगसँगै अलिकति बाबा हजुरबाहरू पनि अलिक ज्याङ्गो जङ्गी टाइपको भएर पनि हामीलाई चाहिँ कोहीसँग डर पनि नलाग्ने, तर हामीले गर्नुपर्छ भन्ने चिजहरूलाई चाहिँ गर्नुपर्ने।
टाइप के। अँ
त्यतिखेर पनि हामीले भाषै नजाँदाखेरि पनि स्कुलमा 12 वर्षको हुँदा नि हाम्रो बाल क्लब भन्ने, बाल क्लब जोड, बाल जोडसँगका क्लब भन्ने थियो क्या हाम्रो बच्चाहरूले हामीले क्रिएट गरेको, त्यस्तै समूह के के भन्ने जस्तै।
ओ अँ अँ
अनि त्यहाँनिर चाहिँ हामीले महिनाको 20-20 रुपियाँ उठाउँथ्यो। 20-20 रुपियाँ भनेको त्यो बेलाको धेरै ठुलो पैसा हो है, धेरै चिज आउँथ्यो नि त त्यो बेलामा।
ठुलै थियो। ओहो हो अँ
भनेको 1 रुपियाँको चक्लेट किन्यो भने पनि 3टा आउँथ्यो, 3टा आउँथ्यो भन्ने समयमा त।
चारवटा तिनवटा चारवटा आउँथ्यो। अँ
त्यसरी गर्दाखेरि वल्लो गाउँ पल्लो गाउँ गरेर हामीले जम्मा गर्थ्यौँ कि।
अँ, ए ओके।
लिडर चाहिँ फेरि मै थिएँ कि त्यतिखेर नि, लिडर चाहिँ मै थिएँ कि।
अँ
त्यो भएपछि हामीले बाल नाटकहरू, डान्सहरू आफैले कम्पोज गर्ने हुन्छ नि, त्यो चाहिँ क्रिएट गरेर हामीले समाजमा चाहिँ अब बिग्रिरहेको, अब कति घरमा त अब बुढी कुट्ने हुन्छ नि, हरेक चिजहरू, बालबच्चालाई पढ्नलाई नपढाउने, त्यो चिजहरूलाई चाहिँ हामीले नाटक मार्फतबाट त्यो हुन्छ नि दुःख पाउने, त्यो चाहिँ इन फ्युचरको लागि त्यसरी गर्थ्यौँ भनेपछि त्यो त हामीले समाजकै लागि गर्ने भयो नि त, त्यो हुन्थ्यो।
अँ अँ नाटक मार्फत उतार्नुहुन्थ्यो। अँ
तर हाम्रो मैले भने नि हामी अलिकति पल्लो गाउँ वल्लो गाउँ सबै, म तामाङ बस्तीमा हुर्केको भएर नेपाली ल्याङ्ग्वेज हाम्रो शुद्ध थिएन, तर त्यो गाउँमा त्यो शुद्धमा गानिने चाहिँ हामी नै हुन्थ्यो कि, त्यो पनि हो फेरि।
अँ ओ अल राइट, अहिलेको लागि भने हामी छोटो ब्रेक लिन गइरहेका छौँ। We'll be back right away. Keep watching Prime Television HD. यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद।
काठमाडौँ आइसकेपछि पछि गेम सँगसँगै मोडलिङ पनि गर्नुभयो होइन, कामहरू पनि त गर्नुभयो नि त।
हजुर।
सायद त्यो बेलाको त्यो एउटा हुन्छ नि जुनुन कि मिडियामा गएर म केही गर्छु, एउटा मोडलिङ गर्छु भन्ने कुरा चाहिँ थिएन।
हजुर। नै त्यो चाहिँ थिएन फेरि। म पुलिस अफिसर बन्छु भन्ने थियो। जब म गेमबाट बाहिरबाट चाहिँ त्यतिखेर त अब अहिले पो युट्युब मतलब टिकटक यो ब्ला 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 आयो, त्यतिखेर चाहिँ पत्रिका, एफएम, टेलिभिजनतिर त हामीले चान्स पाउँछौँ इन्टरभ्यूको लागि भन्ने त थिएन नि त।
अँ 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 अँ
तर म चाहिँ पत्रिकाहरूतिर चाहिँ छ्यापछ्याप्ती आउन थालेँ नि त गेमको हिसाबले।
अँ
तब मलाई पहिलो फिल्मको अफर आयो, मतलब पत्रिकामा गइसकेपछि मेरो दिदीको चाहिँ काठमाडौँमा के थियो भने नि होलसेल पसल सँगसँगै दिदीले चाहिँ बिहान चिया कफी नास्ताहरू बेच्नुहुन्थ्यो कि, कपनमै हो, सरस्वती नगरमा।
अँ अँ अँ
अनि बेच्ने क्रममा चाहिँ हाम्रो चिन्नु यहीँबाट सुनिरहनु भएको छ भने नि उहाँलाई सम्झना पनि चाहन्छु। हाम्रो के भन्छ जीवन दाई अनि पासाङटे शेर्पा दाई अनि प्रदीप थुलुङ, अनि थुलुङ
अँ थुलुङ, ए म पनि चिन्छु।
प्रदीप थुलुङ अनि पासाङटे शेर्पा दाई हुनुहुन्छ नि, अनि जीवन सुनर दाई, उहाँ चाहिँ डाइरेक्टर हुनुहुन्थ्यो कि।
हो, हामीले पनि काम गरेर नाटकमा। हो, राई होइन, जीवन राई।
अनि उहाँ हजुर सुनर राई हुनुहुन्थ्यो उहाँ। अनि
हो, उहाँहरूकै टिम हो। हामी पनि एउटै टिम।
उहाँले मलाई होइन एक्सन मुभीको मतलब दिदी त्यो पत्रिकामा अब हामीलाई खोज्ने केटी त यो रहेछ नि भन्नुभयो रहेछ होइन एक्सनको लागि भने म त गेमबाट जितेर आएको ठ्याक्कै थियो नि त।
अँ अँ एक्सनको लागि। अँ अँ
त्यो भइसकेपछि दिदीले यो त मेरो बहिनी हो भन्नुभएको रहेछ कि। उहाँहरू 3 दिन 4 दिनदेखि लगातार मलाई भेट्ने कोसिस गर्नुभयो, किनकि मैले त्यो गेम पनि सिकाउँथेँ कि।
अँ ए ओके।
त्यो भएपछि कलेज गेम गर्दाखेरि त भ्याउँदैन होइन, कलेज गेम होइन स्कुल टाइम थियो नि त मेरो त्यतिखेर।
अँ स्कुल थियो। अँ
अनि भनिसकेपछि चाहिँ उहाँले भेट्नुभयो मलाई शनिबारको दिन है।
अँ
शनिबार भेटिसकेपछि फिल्मको अफर आयो राखेपछि मैले त के हो के हो जस्तो लाग्यो।
अँ
मैले मतलब एक्टिङ डान्स त हामीले त सिकेको छैन, त्यो नाटकमा त गरेको हो नगरे होइन, आफू त्यो त आफू आफूले क्रिएट गरेको भयो नि त।
अँ अँ अँ
अनि दाइलाई सोधेँ, मेरो ठुलो दाइलाई, दाइ के गरौँ भन्दाखेरि हुन्छ भनिदिनु भन्यो। अनि भनेपछि उहाँहरूले तपाईँ पैसा कति लिनुहुन्छ भनेर सोध्नुभयो कि।
अँ अँ
दोस्रो मिटिङ पनि मेरो दिदीको उसमा आउनुभयो उहाँहरू।
अँ
अनि मलाई त थाहा छैन नि त कति लिने, दाइलाई सोधेँ फेरि त्यो पनि भन न 1 लाख भन्ने दाइले है, थाहा थिएन नि त हामीलाई।
अँ अँ अँ
अनि उहाँहरूले के भन्यो भने नि 50,000 चाहिँ दिन्छु, अनि ड्रेस के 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 चाहिँ हामीले गरिदिन्छु, यो गाना साना के के भन्नुभयो। अनि क्लासको लागि वीरेन्द्र हमाल दाइकोमा पठाउनु भयो, जब वर्कसप हुन्छ नि त, वर्कसपको लागि पठाउनु भयो।
अँ
पठाउँदाखेरि मैले चाहिँ अनिलले जसरी मेरो साइडको हिरोको नाम पनि बिर्स्यो, सरी अब त है, मैले
अँ
उहाँको नाम के थियो यत्तिका, वीरेन्द्र हमाल दाइले हामीलाई सिकाउनु थाल्नुभयो। अनि कहिले पशुपतितिर पनि लानुहुन्थ्यो कि त्यो एक्टिङको लागि।
अँ ओके ओके।
तब मैले हिरोको नाम चाहिँ बिर्सेँ, उसले जति चाहिँ मैले टाइम दिन सक्दैन थिएँ।
अँ अँ
अनि त्योभन्दा अगाडि मेरो क्यामेरा फेस चाहिँ के भयो भने त्योभन्दा अगाडि फेरि अर्को जीवन नै हो फेरि त्यो दाइको नाम पनि, उहाँ चाहिँ भिडियो डाइरेक्टर गर्नुहुन्छ है, त्यो दाइको पुरै नाम आएन, सरी दाइ हेरिरहनु भएको छ भने माफ गर्नु होला।
अँ अँ
अनि त्यहाँबाट रामकृष्ण ढकल दाइ र अन्जुपन्त दिदीको गीत आयो क्या मलाई फर्स्टमा अफर है।
अँ ओके।
अनि अफर आइसकेपछि उहाँहरूले मलाई पहिलो मेरो पारिश्रमिक कति थियो, 5,000 थियो कि, उहाँहरूले दिनुभएको हो नि त त्यो त 5,000।
5000। अँ अँ
अनि 5,000मा चाहिँ साडी चाहिँ तिमीले किन ल भन्थ्यो, म त अब साडी त लाउने थिएन, अनि साडी चाहिँ आफ्नै घरबाट ल्याऊ क्याचोल भन्थ्यो, साडी लाउने कोही छैन।
अँ
अनि किनेको थियो नि त दिदीले, किनेको थियो, त्यो पैसा त त्यसै पनि खर्च भएछ है।
अँ अँ स्यालेरी त त्यसमै गयो।
त्यही हो 5,000 मेरो पहिलो भिडियोमा। अनि क्यामेरा फेस गर्नु मलाई त फेरि कसरी गर्ने के गर्ने पहिलो सुरुमा चाहिँ एकदम अर लाग्यो। क्यामेरा फेस गर्दाखेरि गीत चाहिँ एकदम राम्रो थियो कि, रामकृष्ण ढकल दाइ र अन्जु पन्त दिदीको गीत हो।
अँ
अनि के भन्छ क्यामेरा फेस गर्दाखेरि सुरुमा चाहिँ रातो पिरो अलिकति हुन्छ नि, आँसु झर्ने क्या मेरो चाहिँ सुरुमा चाहिँ नर्भस पनि भयो अनि डर पनि लाग्यो अनि मम्मीको याद आयो क्या फेरि, किन हो त्यो थाहा भएन, तर मम्मीको याद आएपछि अनि जब मैले फेरि अनि उहाँ त्यो मेरो अपोजिटको हिरोले चाहिँ के भन्यो भने त्यस्तो केही मान्नु पर्दैन, हामी पनि सुरुमा यस्तो हो, तपाईँ चाहिँ जसरी हामीसँग बाहिर फ्रेङ्कली हुनुहुन्छ त्यस्तरी गर्नु त भनेपछि गर्दै गएपछि स्याड गानै थियो कि फेरि गाना स्याड गानै थियो।
अँ ए नर्भस भएर ल डराएर। ए स्टार्ट गानै।
अनि त्यो गरिसकेपछि त्यतिखेर सिआरबिटी पिआरबिटी हुनुहुन्थ्यो, त्यो गीत त रिलिज भएपछि त दमदार हिट भइहाल्यो नि।
अँ है त्यहाँपछि त
त्यहाँबाट फेरि दोस्रो पटक नै अन्जु पन्त दिदीको तिमी बाहेक भन्ने गीत आयो, त्यो झन् सिआरबिटी पिआरबिटीमा धेरै गयो।
अँ
अनि त्यहाँबाट फिल्मको सुटिङमा गयो, फिल्मको सुटिङमा त अब डाइलग भन्नुपर्छ नि त, अनि म डाइलग बोल्न नसक्ने, ल म त त्यो वीरेन्द्र हमाल दाईकोमा नि जम्मा गयो होला, एक हप्ता नि गएन नि त, सकेन नि त मैले टाइम दिएँ।
स्क्रिप्ट अँ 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 अँ
अनि यो भक्तपुरको यो त्रिशुल डाँडा के भन्ने ठाउँमा गर्नुभएको थियो सुटिङ पहिलो होइन।
अँ अँ
अन्त नवीन त्यो डाइरेक्टरको नामै बिर्सेँ मैले, उहाँको नाम, लामो समय भयो नि त, धेरै हो नि त, अब त लगभग लगभग 13-14 वर्ष अगाडिको कुरा हो।
ठिक छ, लामो समय भयो नि त। अँ अँ अँ
अनि उहाँले के भन्नु, मैले डाइलगै बोल्न सकेन कि, दिन नि यति दिनुभएको थियो अनि सकेन नि त, एक लाइन दुई लाइन हो भने त सक्थ्यो होला नि।
अँ अँ लामो लामो भयो सुरु सुरुमा।
अब म त फेरि बोल्दाखेरि मैले त कविता पढे जसरी पढेँ नि त, मलाई त अब के थाहा नि, कविता पढे जसरी भनेँ नि त मैले त,
अहिले बोले जस्तो बोल्नु पर्ने। अँ
त्यसरी बोल्नु पर्ने, एक्टिङ गर्नुपर्ने, तर मलाई त अब अनुभव छैन नि त, म्युजिक भिडियोमा अब बोल्नु पर्दैन के पर्दैन त्यो भयो त होइन, दियो भयो त्यो।
राइट, एक्सप्रेसन मात्र दिए पुग्थ्यो।
अनि त्यहाँबाट उहाँले अब 100-150 चोटि त्यो खाइसकेपछि चाहिँ थुक्क कहाँको गोबर सोर्नेलाई हिरोइन बनाइछु भनेर आफैले टाउको ठोक्नु भयो कि, तब चाहिँ रिस उठ्यो मलाई फेरि सबैको अगाडि भन्यो भने चित्त पनि दुख्यो।
अँ
अनि दाइलाई फोन गरेँ, मलाई लिन आउने भए आऊ, नत्र हो भने नै म ट्याक्सी बोलाउँछु अनि घर आउँछु भने।
ए सिधै त्यस्तै भन्यो गोबर सोर्नेलाई चाहिँ।
त्यस्तो भनेको क्या उहाँ डाइरेक्टर। हुन त फेरि उहाँ फेरि अहिले मेरो लागि फेरि त्यो भनेरै गुरु हो, फेरि उसले भनेर एक्टिङ सिकेँ नि त मैले, नत्र त मैले जिन्दगीमा सिक्दैन थियो होला नि त।
ए अँ
त्यतिखेर चाहिँ यसलाई अब म मान्छे लिएर या म आफै काट्छु भन्ने भयो क्या, मलाई मार्छु यसलाई, मलाई यस्तो भन्यो यत्रो मान्छेको अगाडि यसलाई पिट्छु पिट्छु भन्ने टाइपको भयो नि त।
डाइरेक्टरलाई पिट्छु।
कति धेरै मान्छे त्यहाँनिर त अब सुटिङ स्पोटमा त कति धेरै मान्छे छ, त्यो मान्छेको अगाडि भनिसकेपछि तब आफै थुक्क गोबर सोर्ने भनेपछि के हुन्छ।
अँ हो
अनि रातभरि अब त्यो हिँड्न मिल्दैन एग्रिमेन्ट गरेपछि भन्यो, भयो भने चाहिँ फिल्मको सबै पैसा बुझाउनुपर्छ भनेपछि त बस्ने बाध्य भयो।
अँ बाबा
भइसकेपछि फेरि त्यहाँबाट रातभरि त्यो दाइले दिएको त्यो स्क्रिप्ट जतिको हुन्छ नि, मैले बोल्नुपर्ने दिनु भनेर अनि के भन्छ फिल्म हेर्दै यस्तरी बोल्दो रहेछ भन्थ्यो, रातभरि नसुतिकन कण्ठ गरेँ।
अँ
अनि भोलिदेखि त म फरर हिरो भन्दा कडा हिरो चाहिँ त्यतिखेर 6-7 वटा मुभी गरिसकेको हिरो हो कि मैले बिर्सेँ उहाँको नाम चाहिँ।
ए अँ अँ ठिकै छ। भने पछाडि त्यस्तो त्यस्तो एक्सपिरियन्स पनि भोगिएँ है बा।
भोग। अनि त्यो मात्र होइन, एकचोटि त अझ गेमबाट आउँदाखेरि लकडाउन मतलब त्यतिखेर चाहिँ नेपाल बन्द थियो, नेपाल बन्द यहाँ रङ्गशालाबाट गेमबाट जाँदा अनि नेपाल के अरे बन्द भनिसकेपछि त गाडी चल्दैन थियो।
अँ अँ अँ
बिहान आउँदाखेरि त रनिङ गर्दै आयो, जाँदाखेरि चाहिँ चप्पलमा आएको थियो कि त्यो दिन चाहिँ है, यहाँ सुन्नु है।
अँ अँ
अनि होइन जुत्ता नि मतलब ब्यागमा त बोक्छ नि त, गर्मी समय थियो अनि ब्यागमा बोकेको त्यो दिन चाहिँ एउटा स्टुडेन्टको जुत्ता ल्याएन छ, अनि जुत्ता नल्याएपछि आफ्नो जुत्ता दिएको थियो मेरो होइन, अनि मैले त चप्पल लगाएर आएको थियो, त्यो चप्पलमा गएको चप्पल चुट्यो कि, अनि पसलै खुल्ला छैन नि त, त्यस्तो त्यस्तो पनि छ क्या, रमाइलो पलहरू छ।
अँ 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 बा धेरै इन्सिडेन्टहरू रहेछ है।
छ छ
अह जे सत्य हेर्दाखेरि जुन अहिले हेर्दाखेरि त एएमएसको चाहिँ चेयरम्यान होइन, अब थुप्रै इभेन्टहरू गरिरहनु भएको छ, त्यो देख्दाखेरि अब तपाईँको हिडन स्टोरी त थाहा थिएन नि त कतिजनालाई।
हजुर, थाहा थिएन नि।
आजको इन्टरभ्यूमा धेरै कुराहरू चाहिँ आइरहेछ कि होइन, तपाईँको अब बाल्यकाल कस्तो रह्यो, अब स्ट्रगल फेजमा कस्तो कस्तो इन्सिडेन्टहरू फेस गर्नुभयो भन्ने कुराहरू होइन
हजुर, स्ट्रगलमा त मैले भने नि 12 वर्षदेखि जब म चाहिँ गेमबाट यता बाहिर मेरो घरभन्दा बाहिर टेकेँ तब त स्ट्रगल फेस त मेरो सुरुवात नै भयो।
सुरु भइहाल्यो। अह
कहिले त अब हिँड्दा हिँड्दै ठेस पनि लागिन्छ, नलाग्ने होइन, धेरै ठाउँमा लागेको पनि, लडेको पनि हो, उठेको पनि हो। तर मलाई चाहिँ यति चाहिँ हो कि अरूको भर पर्नु हुँदैन, आश गर्नु हुँदैन, आफूले केही गर्नुपर्छ भन्ने चाहिँ सानैदेखि म फेरि मेरो स्वभाव सोच विचार चाहिँ म सानैदेखि थियो पनि छ पनि अटुट।
थियो एउटा त्यो अठोट चाहिँ थियो। अह
र बरु अरूसँग मागेर होइन कि आफैले गरेर गर्नुपर्छ है भन्ने।
अह
अनि मलाई अर्को भनेको चाहिँ अब जस्तो कि बाटोतिर हिँडेको त्यो हुन्छ नि, त्यो हाम्रोतिर त हुँदैन नि त त्यस्तो, जे जस्तो दुःख भयो भने घर त घरै हुन्छ नि, त्योहरू किन हिँड्थ्यो होला, यिनीहरूको लागि चाहिँ भोलिको दिनमा मैले गर्न सक्ने, यिनीहरूकै लागि मैले गर्नुपर्छ भन्ने लाग्थ्यो।
अह अह अह
समाजको लागि, देशको लागि गर्नुपर्छ र देशको लागि गर्नलाई मलाई चाहिँ लाग्छ राजनीतिकमा हुनुपर्छ या देशको कुनै पनि उसमा हुनुपर्छ जस्तो लाग्दैन। हामी देशको नागरिक हो, हाम्रै देश हो, हामीले गर्नुपर्छ सबैले।
अह तर यस्तो छ नि त सत्याजी, कति कुराहरू गर्न खोज्दाखेरि होइन, जस्तो हरेक ठाउँमा नेपालमा चाहिँ पावर चल्ने के, पुलिसमा गयो तपाईँलाई पुलिसकै मान्छे चाहिँ तपाईँको चाहिँ आफ्नो मान्छे हुनुपर्ने, राजनीतिमा हेऱ्यो भने पनि राजनीतिक सपोर्ट हुनुपर्ने, बिना राजनीतिक सपोर्ट या बिना भनौँ न त्यस्ता व्यक्तिहरूको सपोर्ट बिना चाहिँ कुनै पनि काम गर्छु भन्दाखेरि चाहिँ अलि सक्ने स्थिति देखिएन कि नेपालमा।
हजुर हजुर,
यो चाहिँ किन भयो होला जस्तो लाग्छ?
यो ठाउँ त हामीले दिएको हो नि त, त्यो सिस्टम त हामीले नै बनाएको हो नि त। त्यो सिस्टम हामीले बनाइसकेपछि त भोग्नु त अहिले हामीले भोगिरहेको छौँ। जस्तो कि अहिले समाजमा के भइरहेछ भने नि, कुनै राजनीतिक नेता घरि यो नेता ल्याउनुपर्छ, घरि त्यो नेता ल्याउनुपर्छ भनेर नेताहरूलाई गाली गर्ने, गलोच गर्ने, हरेक हामी जस्तै युवा पिँढी चाहिँ नि बुढा सबैजना फ्रस्ट्रेसनमा छ नि त। तर त्यो फ्रस्ट्रेसन हुनुको साटो चाहिँ घर घरबाट चाहिँ समाजको लागि, आफ्नै देशको लागि आफै निक्लेर गर्नु नि त। त्यसमा गर्नलाई समाज मतलब राजनीतिकमा हुनुपर्छ भन्ने छैन, होइन, पावरमा हुनुपर्छ भन्ने छैन, पुलिस अफिसरै हुनुपर्छ भन्ने छैन नि त। आफैले आफ्नो देशको लागि म चाहिँ र समाजको लागि सकारात्मक कामहरू गर्छु है, यो काम गऱ्यो भने चाहिँ देशको लागि आफैले योगदान हुनेछ है, आफ्नो माटोको लागि भनेर चाहिँ निस्किनु भयो भने चाहिँ मलाई चाहिँ कुनै राजनीतिक या योले यसले भन्दा पनि आफैले आफैले गर्यो भने चाहिँ एउटा उदाहरण बन्छ जस्तो लाग्छ। तपाईँ आफै सोच्नु त, मैले यो कार्यक्रमहरू गर्ने भनेको नि मैले कलाकार भएर यो भएर चाहिँ मलाई कार्यक्रमहरू गर्नुपर्छ भनेर पहिला मलाई पनि थाहा थिएन। जब म कार्यक्रमहरू एटेन्ड गर्नलाई विभिन्न देशहरूमा गएँ नि त, लगभग लगभग म धेरैवटा देश गएको छु। जाँदाखेरि मैले कतै पनि जस्तो कि इन्डियन कल्चर पाइन्छ, हरेक चिजको कल्चरहरू पाइन्छ नि त विभिन्न देशहरूमा, तर नेपालको त कतै पनि पाइएन नि त, मैले पाइनँ नि त, दुःख लाग्यो नि त।
हो अह पाइँदैन। अह अह अह
म जे भए नि म त नेपाली हो नि त, होइन। त्यो लाग्दाखेरि चाहिँ के भयो भने नि, मैले सुरुमा त्यतिखेर त म सानै थिएँ, मैले अग्रज दाई दिदीबहिनी दिदीहरूलाई पनि कलाकारमा भएको या इभेन्टमा चाहिँ भएको, ल हाम्रो नेपालबाट नि यस्तो गरौँ न भनेर भन्दाखेरि चाहिँ सबैजना भेट्ने कुरा चाहिँ गफ चाहिँ दिने अनि गर्न चाहिँ सुक्को नगर्ने।
अह रिप्रेजेन्ट गरौँ। अह
त्यो भइसकेपछि मैले आफैले हुन त अब मेरो पछाडि मैले कसैले सहयोग गरेको छैन भन्न मिल्दैन, अग्रज दाईहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
अह अह
अब यो एभरेस्ट टुरिज्म अवार्डमा त झन् धेरै जोडिनु भएको छ एएमएसको बेला चाहिँ।
अह
अनि मैले कार्यक्रम पनि अवार्ड नभइकन मैले चाहिँ जस्तो कि नेपालको कला संस्कृति होइन, हाम्रो कल्चर त धेरै छ नि त होइन, हामी खुदलाई थाहा छैन, म खुदलाई पनि कल्चरको विषयमा कुरा गरिरहेको छ, यतिवटा कल्चर छ भनेर थाहा छैन, तर यो कल्चरलाई चाहिँ जोगाउनुपर्छ र हिजोको दिनको आएको कल्चरलाई चाहिँ हामीले बाहिर हाम्रो नेपाली कल्चर यो हो है भनेर देखाउन सक्नुपर्छ र यो म गर्छु गर्छु भनेको थिएँ।
अह छ छ अह थाहा छैन।
अहिले गर्दैछु पनि, गरिरहेको छु पनि।
अह अह
अब अझै पनि म त्यो सम्म त पुगेको छैन, तर मैले गरिरहेको छु नि त विभिन्न देशहरूमा।
अह जस्तो अब तपाईँले यो कार्यक्रमहरू गरिरहँदाखेरि एमएस अवार्ड भनेर थुप्रै सेक्टरमा काम गर्ने व्यक्तित्वहरूलाई तपाईँले सम्मान गरिरहनु भएको छ होइन, तर यो इभेन्टहरू यत्रो ठुल्ठुलो इभेन्टहरू गर्नलाई पनि त तपाईँलाई पनि त अब फाइनेन्सियल सपोर्ट बिना त यत्रो काम त गर्न सकिन्न।
हजुर, त्यो पनि भन्दै थिएँ मैले त। हजुर हजुर।
कतिको चुनौतीहरू चाहिँ फेस गर्नु भएको छ तपाईँले?
ओहो, यसमा त मान्छेलाई सुगर किन हुन्छ, प्रेसर किन हुन्छ, हुन्छ नि, मान्छेलाई टेन्सन किन हुन्छ, डिप्रेसन किन हुन्छ, तब मैले थाहा भयो कि प्रोग्राम गर्न थालेपछि।
अह
मेरो पहिलो प्रोग्रामको बेला त तपाईँ आफैले पनि देख्नु भएको छ मैले कति चुनौतीपूर्ण गरेको छ, त्यो पनि कोभिड टाइमको बेला है।
अह राइट राइट। अह
अनि यस्तो हुँदो रहेछ प्रोग्राम, मैले त्यतिखेर पनि कल्चर सँगसँगै हाम्रो अब कलाकारहरू त्यतिखेर भनेको पुरानो कलाकारहरू, पिछडिएका कलाकारहरूलाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ।
अह अह
फ्युचर त छैन नेपालमा, जेसको पनि कलाकारको मात्र होइन, गेमको मात्र होइन, विभिन्न सेक्टरबाट तपाईँकै पनि त छैन नि, यसमा छ त छैन।
अह अह अह
तर योगदान अनुसारको चाहिँ गभर्मेन्टले नगरे पनि हामी व्यक्तिले नि गर्नुपर्छ है, अनि पो पाठ सिकिन्छ, दोस्रोले नि गरिन्छ भन्ने हिसाबले चाहिँ मैले ल गरौँ भनेर अनि आफूले चिनेका दाजुभाइहरूलाई समेटेर चाहिँ ल यो गरौँ भनेर भनिसकेपछि उहाँहरूले पनि साथ दिनुभयो।
अह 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 अह
विशेष त मलाई आकाश अधिकारी दाई अनि के भन्छ कमल राई दाई, त्यति त्यो बेलाको कार्यक्रममा दिनुभएको मलाई अब हरेक स्टेप स्टेपमा मलाई थाहा थिएन, म कार्यक्रम गर्छु मात्रै थाहा छ मलाई, कुन ढङ्गले गर्ने के गर्ने।
अह अह हजुर।
मलाई सिर्फ नेपालको जति पनि योगदान पुऱ्याउने हुने व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न सेक्टरबाट, कलाकारबाट, सङ्गीत गीत सङ्गीतबाट, डक्टरबाट हुन्छ या पर्वतारोहणबाट, उनीहरूको योगदानलाई बाहिर ल्याउनुपर्छ र देखाउनुपर्छ, चिनाउनुपर्छ उहाँहरूलाई, किनकि त्यो भनेको त हाम्रो देशको प्रतीक हो नि त, फुल हो नि त उनीहरू भनेको, उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने भइसकेपछि उहाँहरूले मलाई स्टेप स्टेपमा मतलब त्यसको लागि सबैभन्दा ठुलो कुरा आउने भनेको फेरि पैसै आउने होइन, पैसाकै कुरा आउँछ, जे गर्दा नि यहाँ पैसाकै कुरा आउँछ, खानालाई होस्, टोइलेटै जानलाई त पैसा आउँछ भन्ने नि त होइन, अभियसली होइन।
अह अह हो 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 अह पैसैको कुरा आउँछ। अह अँ अब तिर्नुपर्छ या।
त्यो भनिसकेपछि के गर्ने त भन्दाखेरि अब मैले बिजनेस व्यवसाय सँगसँगै अब मेरो पनि त साथीभाइहरू छ नि त, भएकोलाई ल यति गर्नु उति गर्नु भने।
छ। अँ
तर पहिलो कार्यक्रम गर्दाखेरि चाहिँ मैले पर्सनल कम्पनीबाट नै लगभग लगभग 38 लाख जति चाहिँ आफै नै लसमा गएको थियो।
अँ अँ
तर पनि मलाई लसमा गयो भन्ने छैन, पैसा भन्ने चिज त कमाइन्छ, तर मैले जे सपना सोचेर ल्याउन खोजेको थियो, त्यो चिज चाहेको थियो, त्यो चिज राम्रो तरिकाले आयो नि त, त्यो नै म खुसी छु।
अँ। जस्तो त्यो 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 बेलामा लस भयो होइन फर्स्ट इभेन्ट गर्दाखेरि, किनभने त्यतिखेर त अब कति कुराहरू त अब आफ्नो एक्सपिरियन्सले पनि पुगेको हुँदैन नि त।
हजुर, हुँदैन।
तर सायद अब त्यो कुरालाई त तपाईँले कन्टिन्युटी दिइरहनु भएको छ र अब आउने अहिले गरिरहेका इभेन्टहरूले तपाईँलाई घाटामा चाहिँ पुऱ्याएको छैन।
हजुर, यस्तो भयो। अनि त्यो पछि फेरि मैले त्यो पछि चाहिँ दुबईमा गरेँ, दुबईको राम्रो भयो।
अँ अँ
दुबईकोबाट फेरि दुबईकोबाट हाम्रो टुरिस्ट पनि भित्र्यो, जुन मैले जस्तो कि शेर्पा, तामाङ, राई, लिम्बू, थारू, नेपाली कल्चरको विभिन्न त्यो मलाई चिनाउनु थियो, चिनाएँ नि त मैले दुबईमा पनि।
अँ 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 अँ
त्यहाँनिर लगभग लगभग मान्छे पनि दर्शक श्रोता पनि धेरै थियो कि, भइसकेपछि त त्यहाँ त विभिन्न कन्ट्रीको थियो नि त।
अँ हो हो हो।
उनीहरूले के भयो, नेपाल एकचोटि जानुपर्ने रहेछ, नेपालको कल्चर यो रहेछ, यो चिज टुरिज्मलाई पनि।
भनेपछि त्यसले चाहिँ टुरिज्मलाई चाहिँ सपोर्ट मिल्यो तपाईँको कार्यक्रमले। अँ
अनि किनकि नेपालको आर्थिक भित्राउने भनेको नि फेरि टुरिज्ममै हो।
हो हो हो।
त्यो भइसकेपछि त्यो भयो। अनि फेरि दोस्रो अर्को भनेको मैले जापानमा गर्ने टार्गेट गरेँ।
अँ
जब जापानको टार्गेट गरिसकेपछि मैले आदिवासी जनजाति महासङ्घसँग कुरा गरेँ, होइन त्योभन्दा अगाडि शेर्पा समाजको अध्यक्षसँग कुरा गरेँ, किनकि नेपाली एउटा समाज त चाहियो नि त हामीलाई त्यहाँबाट।
अँ ओके। चाहियो चाहियो चाहियो।
भनेपछि आदिवासी जनजाति महासङ्घ सँग उहाँहरूले मलाई जोड दिनुभयो।
अँ।
आदिवासी जनजाति महासङ्घ सँगसँगै चाहिँ त्यहाँ चाहिँ के रहेछ भने नि 8वटा 9वटा हो कि 8वटा संस्था छ आबद्ध छ कि त्यहीसँग, जस्तो कि शेर्पा समाज, तामाङ समाज, मगर, थकाली सबै सबै गरेर।
ए ओके। अँ
तर उहाँहरूसँग मैले एग्रिमेन्ट गरेर आयो काठमाडौँ नेपाल, राम्रो भएर न्युजहरू पनि आयो।
अँ
आइसकेपछि उहाँहरूले बिचमा जब म यहाँ नेपालबाट कार्यक्रम तयारी भयो, तयारी भइसकेपछि कलाकारहरू तयारी भयो, भइसकेपछि अलिकति दुःख मन त हो नि त।
अँ।
हामी कहिलेकाहीँ नेपालीले पनि नेपालीलाई त्यति गर्नु नहुने चिज हो। उहाँहरूले हेरिरहनु भएको छ भने चाहिँ म भन्छु, एनआरएन पनि जोड्नु भएको थियो त्यतिखेर। लास्ट आवरमा उहाँहरूले जब म हङकङ ल्यान्ड भएँ तब के भन्यो भने हिमानी शाह र बालेन शाह ल्याउनुहुन्छ भन्यो भने चाहिँ कार्यक्रम हुन्छ नत्र हुँदैन भनेर मलाई डाइरेक्टली उताबाट एउटा लेटर आयो कि। आउँदाखेरि त मलाई त सोक भयो नि त। तब मैले चाहिँ अब किनकि यहाँ त त्यत्रो कलाकारहरूको अलि भइसक्यो नि त मेरो त।
त्यही त, सबैको रेस्पोन्सिबिलिटी लिइसक्यो। अँ अँ
त्यो भइसकेपछि मलाई प्रेसर त भयो। तब मैले उता तामाङ समाजको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई त म जाँदा जाँदा नि नमस्ते नै गर्नुपर्छ, ढोग्नु नै पर्छ, उहाँलाई राख्नुपर्छ पनि। नेपालप्रतिको माया उहाँमा धेरै छ कि, कर्साङ तामाङ हुनुहुन्छ।
अँ
उहाँले एक्लैले नडराउ, उहाँ चाहिँ अब साइनोले चाहिँ फेरि उहाँको वाइफ चाहिँ बमजन योन्जन हो कि, हामी दिदीबहिनी पऱ्यो नि त, नडराउ साली म छु आऊ भनेर भन्नुभयो कि।
अँ दिदीबहिनी पऱ्यो। अँ।
त्यतिखेर
भनेपछि तपाईँ हङकङ ल्यान्ड हुँदाखेरि चाहिँ जापानबाट चाहिँ
नरेश दाइ म मिङमा दाई हुनुहुन्छ, हामी ल्यान्ड हुँदाखेरि चाहिँ त्यस्तो भने कि, तब प्रेसर भयो नि, क्रम हुन्छ हुन्न।
बालेन शाह र हिमानी शाह आयो भने चाहिँ कार्यक्रम हुन्छ, अदरवाइज हुन्न। बा
तर हिमानी सरकार फेरि त्यतिखेर भनेको हामीले पुगेको पनि थियो, उहाँ थाइल्यान्ड हुनुहुन्थ्यो कि, नत्र उहाँले उहाँकोबाट भनेको उहाँ जान नसकेपछि अवस्था भइसकेपछि उहाँले लेटर पनि दिनुभएको, म यो कारणले पनि जान सकेन भनेर त्यो पनि दिएको उहाँहरूलाई, नदिए होइन उहाँलाई होइन हाम्रो।
ए ओके। ए अँ
अनि त्यो भइसकेपछि नडर भने चाहिँ उहाँको सनराइज कम्पनी भन्ने छ जापानमा, भेनाको कर्साङ भेनाको, उहाँ तामाङ अहिले जापान तामाङ समाज जापानको चाहिँ फेरि पनि दोस्रो कि तेस्रो, फेरि तेस्रो पटक हो कि दोस्रो पटक पनि अध्यक्ष हुनुभएको छ कि उहाँ।
अँ अँ, भनेपछि उहाँ यतिको उदारवादी हुनुहुँदो रहेछ र त अनि उहाँले पटक पटक जितिरहनु भएको छ नि त।
अम्मा उहाँलाई हुन्छ नि, उहाँलाई अनि नरेश दाई अनि मिङमा दाईले मलाई सम्हाल्दै लानुभयो कि।
अँ।
तब म जब जापान ल्यान्ड भयो, हुन त जापानमा फेरि मेरो मलाई जो पासाङ बुवा हुनुहुन्छ उहाँले पनि छोरी मान्नुहुन्छ, मेरो फुपूहरू पनि हुनुहुन्छ, मेरो आफ्नै मामाहरू पनि छ है छन चाहिँ।
उम्, उम्, उम्,
तर पनि त्यो भेनाले के भन्यो भने किनकि यहाँ नेपालबाट भनेको 45जना जाँदै थियो नि त होइन, त्यो गर्दै गर्दाखेरि त उहाँले म छु, भोलि केही नभयो भने नि 1000देखि 1500 मान्छे बटुल्ने जिम्मा मेरो, टेन्सन नगर भनेपछि
अनि अँ आँट आयो।
मतलब आँटै हराएको पनि छैन, मलाई जसरी भयो भने कार्यक्रम चाहिँ हुन्छ भन्ने चाहिँ छ जापानमा।
अँ छ।
किनकि मलाई त्यहाँ अर्काकै देश भयो भने नि राजदूत यतायतिलाई पनि त कुरा गरेको पनि त थियो नि, उहाँलाई पनि कल गरेको थिएँ यस्तो समस्या भयो भने।
अँ
अनि त्यहाँबाट गयो, गइसकेपछि सबैजनालाई भेला गर्नुभयो उहाँले भोलिपल्ट। त्यो रात त मलाई निन्द्रै लागेन, जापान ल्यान्ड भएर पनि उहाँले स्वागत गर्नुभयो, नरेश दाई, म, मिङमा दोजी दाई, हामी तिनैजनालाई गरिसकेपछि अब उहाँहरूलाई म गलत भन्न चाहन्न, के कारणले त्यस्तो गर्यो त्यो पनि थाहा छैन मलाई, कि उहाँहरूले मलाई यो कारणले भनेर भन्नुभएको छैन, त्यो भयो ब्रेक गरिदिनु भयो।
अँ है। अँ अँ लास्ट आवरमा अलिकति त्यो कन्ट्र्याक्ट चाहिँ ब्रेक गरिदिनु भयो।
आदिवासी जनजाति महासङ्घमा भन्दा पनि अझ त्यो हाम्रो एनआरएन आइसिसीले गरिदिएको थियो कि त्यस्तो चाहिँ।
अँ।
त्यो भइसकेपछि रविन दाईले मलाई पहिला कार्यक्रममा नेपालको लागि यस्तो गर्दै रहेछ भने म पनि मेरो पनि टुरिज्ममा नै पर्छ भनेको भएर उहाँले एकदम हौसला दिनुभएको थियो। लास्ट टर्ममा उहाँले नै धोका दिनुभयो क्या।
है, कस्तो के यस्तो हुँदा चाहिँ होइन, तर योबाट चाहिँ के लेसन सिक्नुभयो त?
मैले के सिकेँ भने नि योबाट चाहिँ मान्छेलाई कहिले विश्वास नगर्नु भन्ने चाहिँ, विश्वास पनि नगर्नु र जब कागज गर्छ नि कागजै गर्दाखेरि पनि त मलाई त विश्वास टुट्यो नि त होइन।
अँ,
उहाँले भनेको अनुसारले सबै नेपालबाट हामीले गर्नुपर्ने चिज त गऱ्यो नि त।
अँ,
तर पनि मलाई के लाग्थ्यो, मैले उहाँलाई भने भोलि कार्यक्रम हुन्छ, डुब्छ त डुब्छ मतलब होइन, तर देशको इज्जत हो, त्यो इज्जतलाई जान दिन्न, किनकि मैले चाहेको नै त्यसको लागि जापानको हो कि।
अँ, अँ। यो कुन चाहिँ इभेन्ट गर्दाखेरिको घटना थियो? जापानको एएमएस अवार्डमै?
अनि त्यत्रो अब नेपालबाट त अभि भुवन कि चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्थ्यो शम्भुजित दाई, अन्जु पन्त दिदी, अनि के भन्छ कमल खत्री, अनि के अरे शिव श्रेष्ठ, एकदम लेजेन्ड लेजेन्ड कलाकारहरू सबै जानुभएको थियो नि त, ऋषि धमला दाई।
उम्, है,
तर यो कुराहरू कसैले थाहा छैन, टिमको बिचहरू थाहै छैन यो, किनभने नरेश दाई, मिङमा दाई, हामी तिनजनालाई मात्रै थाहा छ यो कुरा।
थाहा छ नि बाबा। अँ,
अनि फेरि नरेश दाई चाहिँ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले आफ्नो लागि मात्रै नभइकन अरूको लागि पनि सोच्नुहुन्छ कि। त्यही भएर म दाईलाई चाहिँ हामी एउटै आमाको कोखबाट नजन्मे पनि सायद हामी पहिलो जन्मतिर चाहिँ दाईकै बहिनी थियो होला म, कि चाहिँ नि केही न केही चाहिँ हाम्रो बोन्डिङ थियो होला जस्तो लाग्छ।
अँ। नरेश दाईको कुरा गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
हजुर,
अरू को?
नरेश दाई अनि मिङमा दोर्जी दाई, मेरो एकदम मिङमा दोर्जी दाई हुनुहुन्छ, अनि अन्य दाईहरू पनि हुनुहुन्छ। माथिबाट पठाएकै जस्तो लाग्छ क्या मलाई हरेक कुराहरू।
अह,
म छुच्ची पनि छु होइन, म एकदम त्यो सोचेर भन्दा पनि म डाइरेक्टली सिधा डिसिजन लिनेमा पनि पर्छ क्या।
अह।
त्यो भइसकेपछि दाईहरूले नानी यस्तो गर उस्तो गर भनेर हरेक कुरामा सम्हाल्नुहुन्छ कि मलाई।
अब तपाईँको भनौँ न कति भयो नरेश भट्टराई दाईसँग सङ्गत भएको चाहिँ?
त्यही एएमएसको कार्यक्रमदेखि नै हो दाईसँग त पहिलो कार्यक्रम।
किन यति धेरै जस्तो भनौँ न, तपाईँले त अब कति काम गर्नु भएको छ नि त नरेश दाईसँग होइन?
हजुर,
नरेश दाई चाहिँ एकदमै पर्सनली भन्नुपर्दा कस्तो खालको व्यक्ति हुनुहुन्छ?
त्यही त मैले भने नि नरेश दाईसँग चाहिँ पहिलो जन्ममा मेरो दाईसँग केही न केही सम्बन्ध, कि चाहिँ म दाईको आमा होला, कि दाई मेरो बाउ होला, कि दाई र दिदीबहिनी, हामी केही चाहिँ हुनुपर्छ सम्बन्ध होइन।
अँ, अँ,
तर म दाईलाई हुन्छ नि म आँखा चिम्लेर विश्वास पनि गर्न सक्छु।
अँ,
दाईले भनेको कुराहरू दाईले यसरी गाइड गर्नुहुन्छ कि नरेश दाई मात्र होइन कि मेरो नरेश दाई अनि मिङमा दोर्जी दाई हुनुहुन्छ, थुप्देन दाई हुनुहुन्छ, अनि नामगेल दाई हुनुहुन्छ क्या मेरो, अनि अन्य दाईहरू पनि हुनुहुन्छ है।
अँ, अँ,
फेरि त्यो दाईहरूले हाम्रो चाहिँ नाम खै भन्नु होला, तपाईँहरूले नाम लिन सकेन, तर मेरो उहाँहरू चाहिँ हुन्छ नि सायद भगवान्ले नै मलाई म जग खोज्छु भने नि दाइहरूले पिलार थपिदिने काम चाहिँ मलाई आइडियाहरूदेखि लिएर हरेक कुरा नानी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हरेक कुरो सिकाउनुहुन्छ कि।
अँ। सबैको नाम लिन सकिँदैन। अँ, अँ,
मलाई त इभन त्यो इभेन्टतिर मैले बोल्नलाई पनि नआउँथ्यो र नरेश दाइहरूले त्यसरी सिकाएर लानुहुन्थ्यो कि मलाई, मतलब यसरी बोल्नुपर्छ, मतलब बोल्न आउँदैन भन्नु मतलब यसरी त बोल्न आउने कि, तर डराउँथ्यो नि त हामीलाई अब भाषण गर यति यति गर भन्दाखेरि त।
हो, पहिला यसरी बोल भनेर। अँ, अँ,
त्यो भयो भने सबै दाइले।
अँ,
अनि अहिले अब झनै नरेश दाई अब बिचमा अहिले बिजी हुनुहुन्छ, अहिले फेरि नरेश दाईले नभ्याए पनि मेरो दुईजना तिनजना दाइले अब नामगेल दाई, थुप्देन दाई, मिङमा दोर्जी दाईले फेरि एकदम गार्डियन गर्नुहुन्छ।
अँ,
अहिले एभरेस्ट टुरिज्मबाट तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो, त्यसको पनि हामीले के हो भने नि जुन जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ अहिले पानी नपर्नु पर्ने समयमा पानी परिरहेछ, खेती उल्टो भइरहेछ हो।
अँ, अँ। सबै उल्टा भइरहेछ क्या। अँ,
त्यो चिजहरूलाई चाहिँ हामीले मान्छेले विश्वमा फैलाउनुपर्छ र विश्वमा यो आवाज पुर्याउनुपर्छ मात्र भनेको छ, तर यसलाई चाहिँ भएको छैन नि त, भाषण एकछिन दिएर त पुग्ने होइन नि त, साँच्चीकै सुरुवात गर्नु पऱ्यो नि त भनेर यसको।
इम्प्लिमेन्ट चाहिँ भएको छैन। अँ, अँ, अँ,
अनि त्यो सँगसँगै चाहिँ हामीले नेपालमा आर्थिक भित्र्याउने नै टुरिज्म हो, जुन अङ्गभङ्ग हुन्छ आफ्नो ज्यानको आफैले इन्सुरेन्स गरेर जानुपर्छ।
हो हो, अँ, हो हो हो,
त्यसमा त नेपाल गभर्मेन्टको, म यो चाहिँ भन्न चाहन्छु, नेपाल गभर्मेन्टले त गरिरहेको छैन नि त। भोलि उनीहरूको चाहिँ कोही माथि मृत्यु भयो भने नि यहाँ फ्यामिलीलाई त गरिदिँदैन नि त बिचरा होइन, उसको बालबच्चाको कसले हेर्ने, त्यो चिजहरू त गभर्मेन्टले हेर्नुपर्ने है मलाई चाहिँ लाग्छ है।
छैन। अँ, गर्दैन गर्दैन। हो हो।
तर त्यो चिजहरूलाई पनि जुन अब हिजोको दिनमा तेन्जिङ नोर्गे शेर्पाहरू भयो, विभिन्न छ नि त हाम्रो त पर्वतारोहणहरू, उहाँहरूले देशलाई चिनाउनु भएको छ भने नि र आर्थिक भित्र्याएको छ भने नि यहाँ त स्वयं प्राइम मिनिस्टरले नि भित्र्याउँदैन नि त, भित्र म स्वयं आर्थिक त भित्र्याउनु भनेको टुरिज्म हो।
अँ, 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 अँ। टुरिज्मले।
टुरिज्मलाई नै नेपालले हेरेको छैन भने नि किन टुरिज्मलाई चाहिँ हामी बाहिर नल्याउने, हिजोको दिनमा यस्तो व्यक्तिहरूलाई चाहिँ बाहिर ल्याउँछु कि भन्ने हिसाबले चाहिँ मैले सोचेँ।
अँ, यो
तर प्रेस मिट चाहिँ यसको गर्दाखेरि मान्छे तक आवाज हाम्रो कहाँ तक गर्दाखेरि पुग्छ भनेपछि हामीले चाहिँ सुरुमा चाहिँ बिस क्याम्प सोचेँ, तर बिस क्याम्पभन्दा अझ राम्रो बेटर भनेको बिस क्याम्प अलिकति पत्रकार अलिकति हाईमा पनि पर्दो रहेछ।
अँ,
त्यो हुँदाखेरि चाहिँ बरु हामीले कालोपत्थरमा हामीले 5655 मिटर माथि उचाइमा चाहिँ गएर गरिसकेपछि हामीले जस्तो कि रासस, CNN, हामीसँग विभिन्न मिडिया मार्फत BBC, विभिन्न मिडियाहरू गयो।
अँ, तपाईँले कालापत्थरमा गर्नुभयो। अँ, अँ, अह अह अह
गइसकेपछि त्यो लाँदाखेरि पनि हामीलाई एकदम सहज चाहिँ थिएन, कहिले हेली नपाउने, हेली नै नदिने के फेरि टुरिज्म सेक्टर हुन चाहिँ अब त्यो सिचुएसनमा उहाँहरूले नदिने भनेर चाहिँ होइन, सिचुएसनै त्यस्तो पर्दो रहेछ कि विदेशीहरू आइरहेको बेला हामीले पनि उनीहरूलाई ओभरटेक गरेर गयो भने त हामीले विदेशीलाई आफ्नै देशमा आएको टुरिस्टलाई ऊ हो भन्ने भयो।
उम्, अह हो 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 हो
एकपछि हामी यहाँबाट मन्थली गयो, मन्थली गएर 2 दिन बसेर फर्क्यो है काठमाडौँ, भएन नि त मौसमले विदेशीहरू बिचरा भुइँमै सुतिरहेको थियो।
ओके ओके
तर त्यतिखेर चाहिँ मलाई लाग्छ नेपाल गभर्मेन्टले चाहिँ उनीहरूलाई रेस्क्यु गर्नेदेखि लिएर हरेक चाहिँ गर्नु पर्थ्यो, तर त्यो चिज गरेन नि त।
हो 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 अह
न खानाको ठेगान छ उनीहरूलाई, खाने राम्रो ठाउँ छ, सुत्ने ठाउँ छ, कि चाहिँ उनीहरूले मन्थलीमा नलगेको भए हुन्थ्यो कि त्यहाँ त फेरि धेरै हुस्सु लाग्ने ठाउँ हो नि त।
नसुत्नेको त्यही त्यही अह Okay okay
यसको मेन नजिक र लोकेसन कहाँ हो त्यो गर्नु पर्थ्यो, त्यो छैन नि त।
अह
त्यो भइसकेपछि पानी पनि नपाउने, यति यति हरेक चिजहरू भइसकेपछि चाहिँ हामीले फेरि पछि चाहिँ यहीँ काठमाडौँबाट डाइरेक्ट हेली फ्लाइट, हामी प्लेन हेली गरेर लुक्ला तक पुग्यो। लुक्लाबाट पुगेपछि फेरि माथि तक जाँदा पनि हामीलाई, हामी कहिले चाहिँ नि अग्लो ठाउँमा नगएको, हामीलाई त हाई त लागिहाल्छ।
उम्, उम्, लेक लाग्यो अह
अनि गइसकेपछि तर पत्रकारहरू पनि सबैजना, छोरी मान्छे चाहिँ म मात्रै थिएँ कि फेरि, अनि सबैजना अब म त अगाडि अगाडि हिँड्यो नि त।
अह
अनि हामीसँग मिङमार तेन्जी शेर्पा हुनुहुन्छ, जो चाहिँ नेपालको हिमालको बाटो खोज्नेमा हुन्छ नि, उहाँ नेपालको एकदम एक्सपर्ट र जुन निर्मल दाई चढ्नेखेर पनि यता मनसुलुको उहाँले गर्नुभएको
ओके एक्सपर्ट नै भनौँ। निर्मल पूजा अह ए
उहाँ। अनि अर्को भनेको नामगेल शेर्पा दाई हुनुहुन्छ, उहाँहरू चाहिँ दुईजना चाहिँ हामीलाई कोअर्डिनेट गर्नुभएको उहाँहरू हुनुहुन्छ।
अह हेल्प अह
मैले अघिदेखि नामगेल दाई नामगेल दाई भनेको, अनि मेरो अर्को भनेको मिङमार दाई हो, मिङमार दाई हजुरको नाम लिनु भन्नु होला।
अह अह
अनि त्यहाँबाट उहाँ दाई दुईजनाले तलबाट हिँड्न नसक्नेलाई पछाडि नामगेल दाई बस्नुभयो, अनि अगाडि अगाडि मिङमार तेन्जी दाई हिँड्नुभयो।
अह
उहाँ त फेरि पर्वतारोहणै भइहाल्यो, उहाँलाई त हाई लाग्ने कुरो भएन।
अह अह
अनि दाईको पछि पछि म हिँड्ने भएँ। अनि त्यहाँबाट यो मोटी त हिँडेपछि हामी नहिँड्ला त भन्ने भयो कि म।
अह सबै इन्सपिरेसन भयो। अह अह
हुन त मलाई गाह्रो भइरहेको थियो, यस्तो हुँदो रहेछ, अलिकति दुई पाइला अगाडि सार्यो, अगाडि चाहिँ हामीसँग पुरै एनर्जी छ हिँड्न सक्छु भन्ने हुँदो रहेछ, तर दुई पाइला सारेपछि स्या स्या भन्छ नि, केले गाले गले जस्तो हुँदो रहेछ कि, त्यो अक्सिजन नपुगेर हुँदो रहेछ।
उहुँ, अह अक्सिजन नपुगेर। अह
तर मलाई चाहिँ के थियो भने म यो सपना पुरा गर्छु गर्छु, जो पुगोस् कि नपुगोस् म पुग्छु पुग्छु भन्ने भयो।
अह
दाइको पछि पछि गएपछि हामी माथि नै पुग्यो।
अह अह
पुगिसकेपछि ए अर्को हाम्रो थुप्देन दाई पनि हिँड्नुहुन्थ्यो, हाम्रो एमएसको, उहाँ चाहिँ एमडी पनि हुनुहुन्छ, उहाँ पनि हिँड्नुहुने कि, उहाँ चाहिँ चक्लेट पानी खानिदिँदै हिँड्ने, अर्को दाइहरू चाहिँ हिँड्नुपर्छ भनेर नमगेल दाइ चाहिँ तलबाट त्यो राज लुइटेल दाइ चाहिँ हिँड्न नसक्ने थियो कि, अलिक मोटो पनि थियो, दाइ हिँड्नुपर्छ है दाइ हिँड्नुपर्छ भनेर उहाँलाई चाहिँ उहाँले ल यो भने त्यो मोटी त हिँड्यो भनेर मलाई देखाउँदै, अनि अन्यले पनि के, अन्य दाइहरू पनि के भने यो मोटी त हिँड्यो हामी त किन होइन, अलिक उहाँहरू त पातले थियो नि त, म मात्र थिएँ कि मोटी चाहिँ।
अह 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 अरूलाई मोटिभेट गर्ने। अँ अँ अँ
त्यो भइसकेपछि मिङमार दोर्जी ए के अरे मिङमार तेन्जी दाइ र नामगेल दाइले हामीलाई पुऱ्यायो।
अँ
पुऱ्याइसकेपछि हामीले माथि जुन हामीले जलवायु परिवर्तनको विषयको कुरालाई उठाएको, इस्यु उठाएको थियो, त्यो चाहिँ हामीले
अँ जे होस् तपाईँहरूले जे मेसेज दिन खोज्नु भएको थियो त्यो ठाउँमा चाहिँ गर्न सक्नुभयो।
अवार्ड र त्यो दुइटाको हजुर म्यासेज राम्रो गयो कि, जे सोचेको थियो त्यो राम्रो म्यासेज गयो।
अह अह
त्यो पछि चाहिँ तब आइसकेपछि तब मैले बाहिरको गेस्टहरूलाई बोलाउँदा 22वटा जति कन्ट्रीको बोलाउँछु भन्ने भयो। बोलाउँदाखेरि पनि डेलिगेसनहरू त्यो देशको चाहिँ साँच्चीकैको भोलि त्यो हाम्रो देशलाई के गर्न सकोस्, पर्वतारोहणहरूलाई मतलब टुरिज्म सेक्टरलाई नै हेल्प गरोस् र
अह अह जस टुरिज्मलाई चाहिँ हेल्प गर्न सकोस् भने जुन सपना बोकेर आउनु भएको थियो त्यो चाहिँ तपाईँले पुरा गरेरै छाड्नुभयो होइन त?
पुरा पनि गर्यो। अनि मैले कतारको राजकुमारीलाई इन्भिटेसन पठायो, उहाँले पनि हुन्छ म आउँछु, तर यसको लागि आउनलाई के के गर्नुपर्छ भनेर उहाँले नै सोध्नुभयो क्या बिचरा, उहाँ आउनुभयो।
अह अह
अनि त्यहाँबाट हामीले साउथ अफ्रिकाको नयाँ कन्ट्री छ त्यो चाहिँ होइन भिडलाइन, तर उहाँ त्यहाँको प्राइम मिनिस्टरलाई पनि भन्यो, उहाँ नि आउनुभयो।
अह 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 अह
अनि जापानबाट भन्यो, हामीले चाइनाबाट भन्यो, चाइनाबाट त 9 जना आउनुभएको थियो, उहाँहरू नि आउनुभयो।
अह अह अह
अनि चाइनाबाट विभिन्न देशबाट, अनि इन्डियाबाट झारखण्डको पूर्व मिनिस्टर हुनुहुन्छ एकजना चाहिँ, एकजना त को अहिलेको एमपी पार्लियामेन्ट पप्पु यादव, उहाँलाई त संसारले चिन्नुहुन्छ, उहाँ आउँछ भनेर मैले विश्वासै गरेको थिएन होइन, तर उहाँ पनि आउनुभयो।
अह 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 अह
र विभिन्न कन्ट्रीको चाहिँ हामीसँग अब जस्तो कि राजदूत ए होइन त्यहाँबाट मात्र होइन, ढाकाबाट आउनुभएको छ, बङ्गलादेश ढाकाबाट, अनि इन्डोनेसियाबाट आउनुभएको छ, विभिन्न देशको चाहिँ डेलिगेसनहरू आउनुभयो।
उहुँ, उहुँ, उहुँ,
जब मलाई यो कार्यक्रम सक्यो तब चाहिँ म साँच्चीकै सक्सेस भयो है भन्ने भयो।
उम्, उम्,
तर सक्सेस भइसकेपछि नि कति पत्रकार दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सपोर्ट पनि गर्नुहुन्छ, राम्रो पनि गर्नुहुन्छ, तर कति पत्रकारले चाहिँ यस्तो पनि गर्नुहुँदो रहेछ कि एउटा महिलाले गरेको कामलाई उहाँले राम्रो म्यासेज त दिनु, एउटा न्युज लेखाउनु भएको छ कि हिमाल खबरले, किन नामै तोक्छु म, हिमाल खबरले उहाँले न्युज के भनेर लेख्नु भएको छ भने नि साइनो न ताइनोको के भन्छ सम्बन्ध न सम्बन्धको संस्थासँग चाहिँ टुरिज्मले यति पैसा दिएर भन्नुभएको छ।
उम्, उम्, अँ, अह, अह,
उहाँलाई यानि कि भित्री कुरा त केही थाहा नभइकन कि दिएर चाहिँ 200 जना भित्र्यो र अवार्ड भनेको भद्रगोल भनेर न्युज लेख्नु भएछ।
ए, अँ,
त्यो भनेको त ल 200 जना टुरिस्ट भित्रेको त एएमएसको लागि नै होइन, फेरि उसै लेखाएको छ कि 200 जना टुरिस्ट भित्र्यो भनेर।
देखेन, अँ, अँ, अँ,
अनि भद्रगोल कार्यक्रम भन्दाखेरि उसले भद्रगोल भएको भए त त्यहीँनिर कार्यक्रममै खिचेर भद्रगोल हो भनेर देखाउनु पर्थ्यो नि त, किन लेख्यो त?
अँ, न्युजमा मात्रै किन लेख्यो त? प्रमाण दिन सक्नु पर्यो नि त।
नत्र त त्यो के भन्छ लाइभ गर्दाखेरि पनि त त्यो लाइभले पनि त भद्रगोल देखाउँथ्यो होला नि त, त्यो त लाइभ त काटी नकाटिकन हुन्छ।
अँ, अँ,
अनि त्यो भयो। अनि मैले उहाँलाई त्यो न्युज किन, मलाई उहाँले फोन चाहिँ गर्नुभएको थियो के भन्यो भने नि बहिनी टुरिज्म अवार्ड एकदम राम्रो भएछ, ल कतिवटा कन्ट्रीको मान्छे आयो भनेपछि मैले 70 कन्ट्रीको कतिजना जति आयो भने नि 200 जना जति आयो होला दाइ भनेर मैले चाहिँ भनेँ, त त्यति मात्र भनेको थियो।
अँ, अँ, अँ,
त्यहाँबाट उहाँले बढाइ चढाइ के के भनेर लेख्नु भएछ है।
भने पछाडि जोस्।
अनि मैले फोन गरेर भने दाइ तपाईँले यस्तो किन लेख्यो भनेर उहाँले भन्यो। अनि उताबाट मलाई गाली दिए। मलाई त उहाँले कम्पनीको के भन्छ भने मैले हरेक चिज मागिसकेपछि मलाई रिस आयो, रिस उठेपछि मैले थर्काइदिएँ होइन, तँलाई कहाँ छ त्यहीँनिर आएर चाहिँ तेरो हात चाहिँ यो गरिदिन्छु, किनकि लेख्छस् भने नि राम्रो लेख, हामी राम्रो, किनकि एग्रेसिभ हुनु पनि स्वाभाविकै थियो नि त।
अँ, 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 अँ,
त्यो हामीले कुन तरिकाले गरेको छ, राम्रो चिजलाई त राम्रो चिज लेखिदिएको भए त हुन्थ्यो, बरु न्युजै नलेख्नु नि, हामीले थोरै नै न्युज लेख्नु भनेर या हामी कुनै पपुलर हुनलाई गरेको होइन नि त, यो त स्वार्थको लागि र आफ्नो देशको लागि गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले गरेको र मिडिया पर्सनलाई हामीलाई म चाहिँ हिट हुनुपर्छ र यो कार्यक्रमबाट भनेर गरेको चाहिँ होइन।
अँ, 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 अँ,
त्यो उहाँले हेर्नु भएको छ भने नि यो चाहिँ हुन्। अनि पछि मैले उहाँलाई थर्काएपछि चाहिँ विज्ञप्ति निकाल्नुपर्छ, विज्ञप्ति निकाल्ने पनि केही छैन, किनकि कारवाही गर्नुपर्छ के भनेर विज्ञप्ति निकालेको छ, त्यो पनि निकाल्ने उहाँले निकाल्दाखेरि पहिलो कुरा कार्यक्रमको सत्य त निकालेको भए हामीलाई पनि चित्त बुझ्थ्यो कि।
उम्, अँ। त्यस भनेपछि धेरै बाधा अडचनहरू चाहिँ तपाईँले फेस गर्नुभयो यो टुरिज्म अवार्ड चाहिँ गर्दाखेरि।
अब यो कति धेरै फेस एउटा महिलाले गरेको कामलाई त झन् हामीले कुचल्नै खोज्छ, किन त्यस्तो गर्छ?
अँ,
महिला भए नि मलाई चाहिँ के लाग्छ भने महिला भए नि पुरुष भए नि आफ्नो देशको लागि गर्नु न, अरूलाई गाली कोलुच या अरूको विषयमा नराम्रो लेखेर उसले पाउने के?
उम्, उम्, उम्,
आखिर उसले मलाई नराम्रो लेख्यो नि मैले उसलाई दिन जाने पनि होइन, उसलाई मैले नराम्रो भन्यो भने मैले दिन जाने होइन।
उम्,
आफ्नो आफ्नो दुःख गरेर आफ्नो खानु छ भने नि सक्छ भने नि समाजको लागि गर्नु, जुन राम्रो कुरालाई ल्याउनु, जुन नराम्रो कुरा छ त्यसलाई रोक्ने वातावरण गर्नु न सिर्जना, मलाई चाहिँ त्यो लाग्छ।
अँ, गर आफ्नो हो my God, धेरै कुराहरू आए है सत्यकलाजी, thank you so much. अझै धेरै कुराहरू गर्ने मन थियो, अझ धेरै तपाईँको भडासहरू निकाल्ने मन थियो, तर समयको पाबन्दीले गर्दाखेरि चाहिँ हामीले अहिले बिदा माग्ने बेला भइसकेको छ। यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो मनमा लागेका कुराहरू, तपाईँले भोग्नुभएका जति पनि समस्याहरू हामीलाई सुनाइदिनु भयो, आफ्नो सफलताका कुराहरू, सङ्घर्षको कुराहरू, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
विशेष त तपाईँलाई धन्यवाद, अनि प्राइम टेलिभिजन फ्यामिली सबैजनालाई, अनि चिया गफमा मलाई बोलाउनु भएको, यति राम्रो प्यारी राम्रो मान्छेले बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you so much. All right, आज हामीले कुराकानी गऱ्यौँ एएमएस म्युजिक एन्ड इन्टरटेनमेन्ट कम्पनीका चेयरम्यान तथा मोडल र सँगसँगै उहाँ अन्टरप्रेनर पनि हुनुहुन्छ सत्यकला लामा तामाङसँग हामीले कुराकानी गऱ्यौँ र उहाँको आज स्पेसल कति कुराहरू चाहिँ सायद उहाँले बाहिर भन्नुभएको थिएन, तर आजको यो इन्टरभ्यूमा धेरै कुराहरूको खुलासा गर्नुभएको छ। यहाँहरूलाई के लाग्यो उहाँको सङ्घर्षको कुरा र उहाँका लाइफको कुराहरू र उहाँले भोग्नुभएका कुराहरू, डेफिनेटली तपाईँले यो इन्टरभ्यू हेरिसके पछाडि हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्नुहोला कि साँच्चै नै उहाँमाथि अन्याय भएको हो या साँच्चै नै उहाँले न्याय पाउनुपर्छ कि पर्दैन, यो कुराहरू पनि तपाईँले आफ्नो कमेन्ट मार्फत राख्न सक्नुहुनेछ प्राइम टेलिभिजन एचडीको युट्युब च्यानल मार्फत। सो आजको इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, सत्याजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।